मिलन।
दिदी दिदी, त्यसको नाम के हो? त्यो अगाडि गएको होइन, त्यसको नाम के हो? त्यसलाई बोलाउनु न।
महिला 40 केजी मुनिका खेलाडीहरू शिवानी आले मगर केडब्लुडब्लु रातो रिबनमा, प्रनिश तामाङ सेतो रिबनमा, प्रश्नी तामाङ सेतो रिबनमा। खेलाडीहरूले रिसाएर नखेल्नु होला, कुल भएर खेल्नु होला, फुल कन्ट्याक्टको नियममा बसेर खेल खेलिदिनु होला, अनुशासनमा बसेर खेल खेलिदिनु होला, फुल कन्ट्याक्टको नियममा बसेर खेल खेलिदिनु होला। त्यसो पुरुष 60 केजी मुनिका खेल भव्यका साथ भइरहेको छ। पुरुष 60 केजी मुनिको यो आजको अन्तिम खेल, पुरुष 60 केजी मुनिको आज अन्तिम खेल।
Draw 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 draw.
खेलको समय समाप्त भएको छ।
घम्सा घम्सी बीच हाम्रो अतिथिको आसन ग्रहण पनि जोड्न चाहे केडब्लुडब्लु अध्यक्ष श्यामकृष्ण खड्कीज्यूलाई अतिथिको आसन ग्रहण गराउन चाहन्छु।
पहिलो पार्टको खेलको समय बराबरीमा टुङ्गेको छ। पाँचौँ पुरुष तथा महिला राष्ट्रिय व्यापी क्योकुसिनकाई कराते प्रतियोगिता 2082 को पुरुषको 60 केजी मुनिको अन्तिम खेल भइरहेको छ, भव्यका साथ भइरहेको छ। पुरुष 60 केजी मुनिको अन्तिम खेल भइरहेको छ आज यो। मनिष कार्की।
मैले भने नि तँलाई। सेतो ल्यान। सेतो।
खेलको समय समाप्त भएको छ।
सेतो। सेतो।
खेल बराबरीमा टुङ्गिएको छ। मुख्य निर्णायक सगुन अनिल कुमार लोहार जुरी समक्ष सम्पर्क गर्नुहोला।
सेतो।
पुरुष 60 केजीको मुनिको खेल अहिले भव्यका साथ भइरहेको छ। पुरुष 60 केजी मुनिको खेल रातो रिबनमा हुनुहुन्छ सन्देश तामाङ आइकेए, सेतो रिबनमा हुनुहुन्छ मनिष कार्की।
लागेको छैन। सेतो। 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 सेतो।
सेतो रिबनको खेलाडी मनिष कार्की आइकेकेएफ प्रथम हुनु।